साथीहरू, तपाईहरु घुमफिर गर्न, हनिमुन मनाउन विभिन्न देश जान खोजिरहनु भएको छ। यदि त्यस्तो हो भने यो भिडियो तपाईहरुको लागि हो। नेपालको पासपोर्ट ग्लोबल पासपोर्ट र्याङ्किङको 92औं स्थानमा रहेको छ। नेपालको पासपोर्ट चाहिँ कमजोर भएका कारण हामीले विभिन्न देश जानका लागि भिसा अप्लाई गर्नुपर्छ। तर यस्ता देशहरू पनि छन् जुन देशमा जान सजिलो छ। ती 39वटा देशहरू कुन कुन हुन्, के के प्रोसेस अथवा प्रक्रिया पुरा गरेर जानुपर्छ, सबै जानकारी यो भिडियोमा दिनेछु। साथै तपाईहरु विदेश जाँदै हुनुहुन्छ, तपाईहरुलाई चाहिने ग्याजेट्सहरू जस्तै ल्यापटप, मोबाइल, क्यामेरा, कपडा लगायत सम्पूर्ण सामानहरू किन्नका लागि लिङ्क डिस्क्रिप्सनमा दिएको छु, जरुर एकचोटि चेक गर्नुहोला।
नमस्ते। आज हामी नेपाली राहदानी लिएर विदेश जाँदा चाहिने भिजाका विभिन्न नियमहरूबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो विषय विदेश यात्रा गर्ने सबै नेपालीका लागि चासोको विषय हो।
हामीसँग भएको जानकारीले देखाउँछ कि कति देश जान त साह्रै सजिलो छ, जस्तै भारत, हैन? तर फेरि अरू कति देश छन् जहाँ जानु अघि निकै प्रक्रिया पूरा गर्नुपर्छ।
एकदम। कतै सिधै जान पाइने, कतै पुगेपछि भिजा पाइने, कतै चाहिँ पहिले अनलाइनबाटै लिनुपर्ने। धेरै थरीका छन्।
आजको हाम्रो छलफलको खास उद्देश्य पनि यिनै मुख्य भिजाका प्रकारहरू, मतलब भिजा नचाहिने, आगमनमा भिजा, ई-भिजा र तिनका सामान्य आवश्यकता के हुन् भनेर प्रस्ट्याउनु हो।
त्यसो भए सबभन्दा सजिलोबाटै सुरु गरौँ न त, भिजा नै नचाहिने देशहरूबाट।
हो, त्यो सबभन्दा राम्रो। हाम्रो जानकारी अनुसार केही देशहरू छन् जहाँ नेपालीहरू बिना भिजा जान सक्छन्। प्रमुख त भारत नै भइहाल्यो।
हो, भारतसँग त खुला सिमाना नै छ। आउन जान रोकटोक भएन, बस्नलाई पनि समय सीमा छैन। यो विशेष सम्बन्ध नै हो।
भारत बाहेक अरू नि छन्?
छन् नि। पाकिस्तान जान पनि नेपालीलाई भिजा चाहिँदैन। अनि यता दक्षिण पूर्वी एसियातिर हेर्ने हो भने फिलिपिन्स र सिङ्गापुरले 30 दिनसम्मको बसाइका लागि भिजा फ्री प्रवेश दिन्छन्।
ए, 30 दिन! त्यो त छोटो यात्रा वा ट्रान्जिटका लागि एकदमै उपयोगी भयो।
पक्कै पनि। पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्छ होला यसले।
ल, यो त भयो भिजा नचाहिने कुरा। अब अर्को एउटा छ नि, आगमनमा भिजा अर्थात् भिजा अन अराइभल। यसमा चाहिँ देश पुगेपछि एयरपोर्टमै भिजा लिन मिल्ने हो?
हो, त्यही हो। यो भिजा रहित जस्तो तुरन्तै त हुँदैन, तर यात्रा अघि दूतावास धाइरहनु पर्ने झन्झटबाट बचिन्छ।
कुन कुन देशमा छ यो सुविधा?
पर्यटकीय गन्तव्यहरू जस्तै Maldives, Cambodia, Egypt, Tanzania, Mauritius जस्ता देशहरूले दिन्छन् यो सुविधा।
तर यसका लागि केही तयारी त गर्नु पर्ला नि?
पर्छ। सामान्यतया पासपोर्ट साइजको फोटो, होटल बुकिङ गरेको प्रमाण, फर्किने प्लेन टिकट अनि भिजा शुल्क चाहिँ साथमै बोक्नुपर्छ।
अनि त्यो भिसा शुल्क प्राय नगद नै चाहिन्छ भन्छन् नि, कहिलेकाहीँ एयरपोर्टमा एटिएम नभेटिन सक्छ, त्यो अलिकति अप्ठ्यारो होला कि?
हो, त्यो व्यावहारिक कुरा हो। नगद, खास गरी अमेरिकी डलर बोक्नु नै सुरक्षित हुन्छ। हुन सक्छ अप्ठ्यारो।
ठिक छ। अब अलिकति डिजिटल प्रविधितिर लागौं। इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन, मानौं इटिए र ई-भिसा भन्ने सुनिन्छ। के फरक छ यिनीहरूमा?
इटिए चाहिँ खासमा अनलाइनबाट लिइने पूर्व स्वीकृति जस्तो हो। ई-भिसाभन्दा अलि सरल प्रक्रिया मानिन्छ यसलाई।
पूर्व स्वीकृति? मतलब भिसा होइन?
ए, ठ्याक्कै भिसा नै त होइन, तर यात्रा गर्न अनुमति हो। जस्तो केन्याले अहिले सबै विदेशी यात्रुका लागि इटिए अनिवार्य नै गरेको छ। श्रीलङ्कामा पनि छ यो सुविधा।
ए, अनि ई-भिसा नि? यो त झन धेरै देशमा लागू भइसक्यो जस्तो लाग्छ।
हो, ई-भिसा प्रणाली त निकै नै फैलिसक्यो। यसमा चाहिँ यात्रा गर्नुभन्दा अगाडि नै सम्बन्धित देशको सरकारी वेबसाइटमा गएर अनलाइन आवेदन दिनुपर्छ।
कागजातहरू पनि अनलाइन नै बुझाउने हो?
हो, आवश्यक कागजात अपलोड गर्ने, शुल्क तिर्ने अनि स्वीकृति कुरेर बस्ने। UAE, Malaysia, Turkey, Thailand, Indonesia, Azerbaijan, Qatar, Vietnam, Uganda, अब धेरै देश छन् यो सूचीमा।
भनेपछि इटिए चाहिँ अनुमति जस्तो, ई-भिसा चाहिँ अलि विस्तृत अनलाइन भिसा आवेदन प्रक्रिया जस्तो भयो, तर दुवैमा यात्रा अघि नै अनलाइन काम सक्नु पर्यो।
एकदम। अनि भुटानको बारेमा पनि एउटा चाखलाग्दो कुरा छ।
हो र? के रहेछ?
खुला सिमाना भए पनि प्लेनबाट भुटान जाँदा चाहिँ नेपालीलाई पनि ई-भिजा वा यस्तै केही अनलाइन अनुमति चाहिन सक्छ भन्ने रिपोर्टहरू छन्। तर स्थलमार्गबाट जाँदा नियम फरक हुन सक्छ।
ए, त्यो त अलि अनौठो लाग्यो। जमिनबाट सजिलै जाने, प्लेनबाट जाँदा अनुमति चाहिने। नियमहरू कसरी परिवर्तन हुँदा रहेछन् भन्ने उदाहरण भयो यो।
हो नि। अब हाम्रो अर्को महत्त्वपूर्ण छिमेकी चीनको कुरा गरौँ।
चीन जान त भिसा चाहिन्छ नै होला है?
हो, चीन जान नेपाली नागरिकलाई भिसा अनिवार्य छ।
भिसा रहित वा आगमनमा भिसाको सुविधा छैन, तर एउटा राम्रो कुरा के छ भने मे 1, 2024देखि चीनले नेपालीका लागि भिसा शुल्क चाहिँ हटाएको छ।
शुल्क हटाएको? पुरै?
भिसा शुल्क चाहिँ हट्यो, तर भिसा आवेदन केन्द्रले लिने सेवा शुल्क, जुन लगभग 2700देखि 4000 रुपियाँ जति हुन्छ, त्यो चाहिँ तिर्नुपर्छ।
ए, सेवा शुल्क चाहिँ लाग्ने भयो। आवेदन कहाँ दिनुपर्छ?
काठमाडौँमा रहेको चिनिया भिसा आवेदन सेवा केन्द्र CVASC मार्फत दिन सकिन्छ वा सिधै चिनिया दूतावासबाट पनि।
अनि तिब्बत जानु पर्यो भने नि?
त्यो महत्त्वपूर्ण कुरा हो। तिब्बत जानका लागि चिनिया भिसा त चाहियो नै, त्यसबाहेक छुट्टै तिब्बत यात्रा अनुमति पत्र, तिब्बत ट्राभल पर्मिट पनि चाहिन्छ। त्यो चाहिँ प्राय मान्यता प्राप्त टुर अपरेटर मार्फत मात्रै पाइन्छ।
ओहो, प्रक्रिया अलि जटिल रहेछ तिब्बतको लागि।
हो, अलि जटिल छ।
ल, आज हामीले मुख्य भिसा प्रकारहरू, भिसा रहित, आगमनमा भिसा, ETA अनि ई-भिसा र चीनको विशेष व्यवस्थाबारे छलफल गर्यौं। यात्रा योजना बनाउँदा यी सबै कुरामा ध्यान दिनु निकै जरुरी देखियो।
निश्चित रूपमा। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने भिसाका नियमहरू सधैँ एकैनास हुँदैनन्। देशअनुसार फरक त छँदैछन्, समयसँगै परिवर्तन पनि भइरहन्छन्।
हो, त्यो एकदम ख्याल गर्नुपर्ने कुरा भयो।
त्यसैले कुनै पनि देश जानुअघि वा भिसा आवेदन दिनुअघि सम्बन्धित देशको आधिकारिक दूतावास वा सरकारी अध्यागमन वेबसाइटबाटै सबैभन्दा पछिल्लो र सही जानकारी लिनु एकदमै अनिवार्य छ। अरू स्रोतको भर पर्नु हुँदैन।
सही हो। अपडेटेड जानकारी र पूर्व तयारी भयो भने यात्रा निकै सजिलो र तनावमुक्त हुन्छ। आजको छलफलले पक्कै पनि यात्रा योजना बनाइरहेकाहरूलाई मद्दत गर्यो होला।
पक्कै पनि।
अन्त्यमा एउटा प्रश्न मनमा आयो। जसरी ई-भिसा र ETA जस्ता डिजिटल प्रक्रियाहरू बढ्दैछन्, यसले आउँदो दशकमा नेपालीहरूको अन्तर्राष्ट्रिय यात्रा अनुभवलाई कसरी बदल्न सक्ला? के यो सजिलो हुँदै जाने संकेत हो वा डिजिटल पहुँच नहुनेहरूका लागि यो झन गाह्रो हुने हो?
यो निकै विचारणीय प्रश्न हो। प्रविधिले सहजता त ल्याउँछ, तर पहुँचको प्रश्न पनि सँगै आउँछ।
अथवा केही देशसँग यति सहज पहुँच अनि अरूसँग यति कडा नियम हुनुले विश्वमा नेपालको कूटनीतिक सम्बन्धबारे पनि केही बताउँछ कि? सोच्नुपर्ने कुरा हो यो।